श्री हरि राधे राधे। समादरणीय भक्त सज्जन वृन्द, आज पनि हामी 3 अध्यायको 5औं भागमा उपस्थित भएका छौँ र श्रवण गरिदिनु होला सबैजनाले। अन्नाद भवति भूतानि पर्जन्यादन्न सम्भवः, यज्ञद भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः। के भन्यो त? अन्नात् अन्नबाट, भवन्ति उत्पन्न हुन्छन्, भूतानि भौतिक शरीरहरू, पर्जन्यात् वर्षाबाट, अन्न सम्भवः अन्न उत्पन्न हुन्छ, यज्ञात् यज्ञ सम्पन्न गर्नाले, भवति सम्भव हुन सक्छ। के सम्भव हुन सक्छ त भन्दा पर्जन्यः पानी, पर्जन्य वर्षा पानी, यज्ञ यज्ञ जो यज्ञ छ नि कर्म निर्धारित कर्म गर्नाले समुद्भव उत्पन्न हुन्छ भनेर बताइयो। अब सबै प्राणीहरू अन्नमा आश्रित छन्, हुन्छन्। अन्न वर्षाबाट उत्पन्न हुन्छ यज्ञहरू। अनि अन्नबाट के अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ भनेर बताइयो। भगवद् गीतामा बताइएको छ, अगाडि भनिन्छ कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भव तस्मद् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। के भन्यो त अगाडि? वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान गरिएको छ र वेदहरू साक्षात् भगवानबाट चाहिँ उत्पन्न भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्मद्वारा नै अवस्थित हुनुहुन्छ भनेर बताइयो। यस श्लोकमा यज्ञका लागि कर्म वा भगवान श्रीकृष्णको सन्तुष्टिका लागि मात्र कर्म गर्नु आवश्यक रहेको कुरा धेरै जोड दिएको छ। यदि हामीले यज्ञ पुरुष विष्णुको सन्तुष्टिका लागि कर्म गरेमा उक्त कर्मको निर्देशन हामीले ब्रह्म वा दिव्य वेदहरूबाट प्राप्त गर्नुपर्छ। वेदहरू भनेका कर्मलाई निर्देशन गर्ने संहिता हुन्। कर्मलाई जसले निर्देशित गर्छ नि, हो त्यो संहिता हो, वेदै हो। वेदको निर्देशन बिना गरिने कर्मलाई चाहिँ के भनिन्छ? विकर्म वा अनधिकृत कर्म वा पापपूर्ण कर्म भनिन्छ। अतः कर्मफलबाट बच्नका लागि सधैँ वेदहरूबाटै हामी के हुनु पर्यो भन्दा निर्देशित हुनु पर्यो। वेदहरूबाट निर्देशन लिएर काम गर्नु हामीले पर्छ। जसरी सामान्य जीवनमा रहँदा राज्यको निर्देश अनुसारको काम गर्नुपर्छ नि, हामीले सामान्य जीवनमै रहँदा पनि राज्यको निर्देश अनुसार हामीले काम गर्नुपर्छ। त्यसै गरी विशिष्ट जीवनमा भगवानको राज्यको निर्देश अनुसार कर्म गर्नुपर्छ। वेदमा रहेका यस्ता निर्देशनहरू के भन्यो त भन्दा स्वयं भगवानका श्वास प्रश्वासबाट नै उत्पन्न भएका हुन् भनेर बताइएको छ। यस्य महत्भूतस्य निश्वासितं एतद् हृदय यद हृदय वेदो यजुर्वेद सामवेदोऽथर्वाङ्गिरसः भनेर बताइयो। चार वेदहरूमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भगवानका श्वासबाट उत्पन्न भएका हुन्। बृहदारण्यकोपनिषदमा बताइयो, ब्रह्म संहितामा भनिए अनुसार भगवान सर्वशक्तिमान हुनुभएकाले उहाँ श्वासद्वारा बोल्न पनि सक्नुहुन्छ। आफ्ना प्रत्येक इन्द्रियद्वारा सबै इन्द्रियहरूको कार्य गर्न सक्नुहुन्छ। भगवान निश्वासद्वारा बोल्न सक्नुहुन्छ। र यस्तै किसिमका अनेकौं अनेक लीलाहरू भगवानले हेरेर मात्रै पनि के गर्नुहुन्छ त भन्दा गर्भाधान संस्कार पनि गर्न सक्नुहुन्छ भनेर बताइयो। यहाँनिर वास्तवमा भनिएको पनि छ, भगवानले प्रकृतिमाथि दृष्टिपात गर्नुभयो र सम्पूर्ण जीवलाई जन्माउनु भयो। के गर्नुभयो भन्दा दृष्टिपात गर्नुभयो, हेर्नु मात्रै भएको थियो, सम्पूर्ण जीवहरूको जन्म भयो। भौतिक प्रकृतिमा आबद्ध भएका जीवलाई स्थापित गरिसकेपछि, उहाँ जन्माइसकेपछि भगवानले ती बद्ध आत्मालाई वैदिक ज्ञानका रूपमा आफ्ना निर्देशनहरू दिनुभयो, जसका माध्यमबाट उनीहरू फेरि आफ्नो घर भगवत धाममा फर्किन सकुन्। हामीले सधैँभरि के कुरा बुझ्नु पर्दछ, सम्झिरहनु पर्छ भने भौतिक प्रकृतिमा रहेका सबै बद्ध जीवात्माहरू सांसारिक तिर चाहिँ आकर्षित हुन्छन्, तर वैदिक निर्देशन अनुसार कसरी तयार पारिएको छ भन्ने यसको पालन गर्नाले मानिस आफ्ना विकृत इच्छाहरूलाई चाहिँ सन्तुष्ट गरेर तथाकथित सांसारिक भोग पुरा गरेर भगवानका समीपमा आउन सक्छ। बद्ध आत्माले मुक्ति प्राप्त गर्ने एउटा अवसर हो। त्यसैले बद्ध आत्माहरूले कृष्ण भावना भावित भएर यज्ञ विधिको पालन गर्नुपर्दछ। यसो गरे अवश्य पनि कल्याण प्राप्त हुन्छ। वैदिक निर्देशन अनुसारको पालन गर्न नसक्नेहरूले पनि कृष्ण भावनाका सिद्धान्तहरूलाई ग्रहण गर्न सक्नुपर्दछ अनि मानिसलाई वैदिक यज्ञहरू सम्पन्न गरेर पुगिने ठाउँमा पुर्याउनु पर्दछ भन्ने चाहिँ यसको भाव रहेको छ। अगाडि बताइयो, एवं प्रवर्तितं चक्रं नानुवर्तयति य अघायुरिन्द्रियारामो मोघं पार्थ स जीवति। अर्जुनलाई भगवानले सम्झाउनुहुन्छ अर्जुनको माध्यमद्वारा, हे अर्जुन, प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन नि, त्यसले आफूलाई निश्चय नै साँच्चै नै पापपूर्ण जीवनतिर चाहिँ लैजान्छ। केवल इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिको जीवन नै के छ त भन्दा व्यर्थ छ भनेर बताइयो। यसको तात्पर्य रहेको छ, कठोर परिश्रम गर्नुपर्दछ। इन्द्रिय तृप्तिको आनन्द भोग भन्ने सांसारिक दर्शनलाई भगवानले यहाँ निन्दा गर्नुभएको छ। अतः जसले यो भौतिक संसारको भोग गर्न चाहन्छ त्यसले माथि चर्चा गरिएको यज्ञ चक्र सम्पन्न गर्नु अत्यन्त आवश्यक छ। प्रकृतिको नियमअनुसार प्राप्त भएको यो मनुष्य शरीरको प्रमुख लक्ष्य भनेको चाहिँ के हो त भन्दा कर्मयोग हो। कर्मयोग, ज्ञान योग वा भक्ति योग, यी तीन मार्गमध्ये कुनै एउटा मार्गको अवलम्बन गरेर चाहिँ आत्मसाक्षात्कार गर्नु हो। पाप र पुण्यको सीमाभन्दा माथि उठिसकेका योगीहरूका निमित्त दृढतापूर्वक तोकिएका यज्ञहरू सम्पन्न गर्नै पर्ने आवश्यकता छैन, तर इन्द्रिय तृप्तिमै संलग्न रहेका व्यक्तिहरूका लागि चाहिँ आत्मशुद्धिका लागि माथि चर्चा गरिएको यज्ञ चक्र पुरा गर्नु आवश्यक छ। अगाडि बताइन्छ, यस्त्वात्मरतिरेव स्यादात्मतृप्तः मानवः आत्मन्येव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मसाक्षात्कार पूर्ण छ र जो आफूमै सन्तुष्ट छ, त्यस्ता पूर्णतया तृप्त भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहन्न भनेर चाहिँ यहाँनिर बताइयो। अगाडि बताइन्छ, नैव तस्य कृते नार्थो न कृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। आत्मराम पुरुषलाई, जसले चाहिँ आफ्नो आत्माको साक्षात्कार गरेको छ नि, उसलाई, त्यस्ता व्यक्तिलाई न त कुनै निर्धारित कर्तव्य गर्नै पर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न गर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई कुनै अरू जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन भन्ने सम्मको कथा प्रसङ्ग हामीले यहाँनिर श्रवण गऱ्यौँ र अब भोलिको दिनमा अगाडि श्रवण गर्दै जानेछौँ। जय श्री राधे, श्री कृष्णाय नमः।